दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक सेयर पनि गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशमा टेरामक्स घोटाला काण्डले यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ। दर्शक महानुभावहरू, प्रक्रिया सुरु गर्ने पूर्व मन्त्री बस्नेतलाई मुद्दा निरन्तरता दिएको छ भने दुईजनालाई किन उन्मुक्ति दिएको छ? आखिर देखाउने दाँत र चबाउने दाँत फरक हुन् त सरकारका? यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछाने पक्षलाई पेशीको सूचना नै नदिई पोखरा उच्च अदालतमा एकतर्फी सुनवाई आखिर किन गरियो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बारे निकै ठुलो खबर आएको छ। बालेन्द्र शाह विरुद्ध मन्त्री परिषदले कसरी चाल चल्यो त? यसबारे पनि विशेष रिपोर्ट छ। ओलीले देउबालाई सत्ता हस्तान्तरण गर्ने बारे निकै ठुलो खबर छ। मुद्दा जति हेर्न नमिल्ने भए तलब भत्ता चाहिँ कसरी खान मिल्छ श्रीमान भन्ने प्रश्न यति बेला सामाजिक सञ्जालमा उठेको छ। रवि लामिछानेको मुद्दा लम्ब्याएको लम्ब्याइ गरेपछि यति बेला जनता आक्रोशित भएका छन्। यता दर्शक महानुभावहरू, देशभर लोड सेडिङको हल्ला चलिरहेको छ। तपाईहरूको जहाँ ठाउँतिर के कस्तो छ यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछाने विरुद्ध एकपछि अर्को गर्दै फेक जाहेरीको तेस्रो केस आएको छ। प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था देखिएको छ। यसैबीच प्रतिनिधि सभाका 3 सांसद पद निलम्बन भएको छ, एकजना फरार रहेका छन्। अख्तियारमा राजनीतिको छाया देखिएको गम्भीर आरोप लागेको छ। उस्तै निर्णयमा दुई मन्त्रीलाई उन्मुक्ति दिएको छ भने मोहन बहादुर बस्नेतलाई मुद्दा चलाइएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। सांसद बस्नेतको पद निलम्बनबारे सांसदलाई सूचना जारी गरिएको छ। रविन्द्र मिश्रबारे निकै ठुलो खबर आएको छ। यता अख्तियारको टोली धरान जाने भएपछि हर्क साम्पाङ आक्रोशित बनेका छन्। हर्क साम्पाङ के जेल जाँदैछन् त दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला टेरामक्स घोटाला काण्डले देशभर निकै ठुलो उथलपुथल ल्याएको छ। विशेष गरी एकजना नेतालाई फसाएर अर्थात् एकजनालाई मुद्दा चलाएर दुईजना प्रभावशाली नेताहरूलाई उन्मुक्ति दिएको भनेर यति बेला चर्चा चलेको छ। हो दर्शक महानुभावहरू, नेपाल दूरसञ्चार प्राधिकरणको telecommunication traffic monitoring and fraud control system Teramax खरिद प्रक्रियामा करिब 3 अर्ब 22 करोड रुपियाँ बराबर भ्रष्टाचार भएको आरोपमा पूर्व मन्त्रीसहित 16 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ। अख्तियारले बिहिबार दायर गरेको मुद्दामा तत्कालीन सञ्चार मन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत मुद्दा मुख्य प्रतिवादी छन्। मुद्दामा पूर्व सचिव दूरसञ्चार प्राधिकरणका दुई पूर्वाध्यक्ष लगायत विभिन्न तहमा संलग्न अधिकारीहरू प्रतिवादी तथा सूचीमा रहेका छन्। दर्शक महानुभावहरू, आयोगका अनुसार 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ लागतमा अगाडि बढाइएको टेरामक्स कार्यक्रमको खरिद प्रक्रिया नै गैर कानुनी देखिएको छ। कानुन र प्रक्रिया विपरीत ढङ्गले गरिएको यो खरिदमा संलग्नहरूमाथि पुरै रकम बिगो कायम गर्दै भ्रष्टाचार निवारण ऐन अनुसन्धान तथा ऐन अनुसार मुद्दा दायर गरिएको छ। दर्शक महानुभावहरू, तर यसैमा देखाउने दाँत एउटा चबाउने दाँत एउटा भएको भन्दै चर्को आलोचना समेत दर्शक महानुभावहरू सरकारको आलोचना सुरु भएको छ। एकता अख्तियारको अनुसन्धानमै प्रश्न उठेको बताइएको छ भने राजनीतिक दबावमा प्रमाण नपुगेको भन्दै उन्मुक्ति दिएको छ। टेरामक्स खरिद प्रक्रियामा भएको करिब 3 अर्ब 22 करोडमा आर्थिक अनियमिततामा राजनीतिक शक्तिको आडमा तत्कालीन सञ्चार मन्त्री द्वय गोकुल प्रसाद बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्की सहित दुई सचिवलाई भने उन्मुक्ति दिएको बताइएको छ। उनीहरू विरुद्ध प्रमाण नपुगेको अख्तियारको दावी छ, तर राजनीतिक प्रभाव देखिएको भन्दै अख्तियारको अनुसन्धानमै प्रश्न उठेको छ। टेरामक्स प्रक्रिया सुरु गर्ने तत्कालीन सञ्चार मन्त्री मोहन बहादुर बस्नेतलाई मुख्य प्रतिवादी बनाउँदा खरिद प्रक्रियालाई निरन्तरता दिँदै पूरक बजेटमा सहमति दिएका बास्कोटा र कार्कीलाई प्रतिवादी बनाइएको छैन। दर्शक महानुभावहरू, यसैबीच तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले क्षेत्र अधिकार नागेर 2047 सालमा 2074 सालमा दूरसञ्चार प्राधिकरणले प्रस्ताव नै नगरेको टेरामक्स खरिद प्रक्रिया थाल्ने निर्णय गरे। 2074मै मन्त्री भएका गोकुल प्रसाद बास्कोटाले दूरसञ्चार प्राधिकरणको वार्षिक कार्यक्रम टेरामक्स सहित स्वीकृत गरे। बजेट निकासा प्रस्तावमा सहमति समेत दिए, तर उनलाई प्रतिवादी बनाइएको छैन। यता तत्कालीन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 25 कार्तिक 2078मा टेरामक्स खरिद प्रक्रिया तथा कार्यान्वयनका लागि प्राधिकरणबाट सहमतिका लागि आएको 70 करोडको पूरक बजेटलाई स्वीकृति दिए। दर्शक महानुभावहरू, यसले पनि अब छर्लङ्ग देखिएको छ। टेरामक्स खरिद प्रकरणमा दर्शक महानुभावहरू प्रक्रिया सुरु गर्ने पूर्व मन्त्री बस्नेतलाई मुद्दा, तर निरन्तरता दिने कार्की र बास्कोटालाई भने उन्मुक्ति दिएको भनेर यति बेला आवाज उठ्न थालेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यसैबीच यता भने सूर्यदर्शन सहकारी हिनामिना प्रकरणमा मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदी उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनवाई अगाडि बढाएको खुलासा भएको छ। रवि लामिछानेलाई 65 लाख धरोटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्चमा दायर अपिल 73 नम्बरको निवेदनमा सुनवाई पेशी बिहिबारका लागि तोकिएको थियो। तर पेशी तोकिएको सूचना रवि लामिछाने, छविलाल जोशी र रामबहादुर खनाल तिनैजनालाई नदिई सुनवाई थालिएको खुलासा भएको छ। रविका कानुन व्यवसायी रोहित बास्तोलाले भने हामीलाई पेशीबारे कुनै जानकारी दिएको थिएन, तयारी गर्न पनि पाएका थिएनौँ। पेशी चढेको सूचना अन्तिम अवस्थामा अन्य स्रोतबाट पाएपछि रवि पक्षले स्थगितको माग राख्दै कानुन व्यवसाय मार्फत निवेदन दर्ता गराएको थियो। तर मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको संयुक्त इजलासले पेशी स्थगितको निवेदनप्रति विचार नै नगरी एकतर्फी सुनवाई अगाडि बढाएर मुद्दा हेर्दा हेर्दैमा राखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता सांसद मोहन बहादुर बस्नेतको पद निलम्बनबारे सांसदलाई सूचना जानकारी गराइएको छ। सांसद मोहन बस्नेतको पद निलम्बन भएको सूचना सांसदलाई सुनाइएको हो। हिजो बिहिबारको बैठकमा सभामुख देवराज घिमिरेले यो सूचना सुनाएका हुन्। टेरामक्स खरिद गर्दा भ्रष्टाचार भएको र त्यसमा संलग्न रहेको भनेर बस्नेत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसपछि उनको पद निलम्बन भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता भने अब हर्क साम्पाङ पनि जेल जान सक्ने भएका छन्। रवि लामिछानेपछि अब के हर्क साम्पाङको पालो आएको हो त भनेर प्रश्न उठेको छ। अख्तियारको टोली धरान जाने भएपछि हर्क साम्पाङ आक्रोशित बनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि अनुसन्धान अगाडि बढाउने भएको छ। खानेपानीको नाममा उठाएको रकम घोटला गरेको अभियोगमा उनी अनुसन्धानमा तानिएका हुन्। धरानको खानेपानी योजना र पार्क निर्माणको लागि देश विदेशबाट सङ्कलन गरेको करोडौं रकम अनियमितता गरेको भन्दै 2080 वैशाखमा मेयर हर्क साम्पाङ विरुद्ध अख्तियारमा उजुरी परेको थियो। यति बेला उनले उपमहानगरकै केही वडा अध्यक्षले बेनामी उजुरी दिएको भन्दै सामाजिक सञ्जालमा तथा नाम आरोप लगाएका थिए र गाली गरेका थिए। तर अख्तियारले उक्त उजुरी मानसिक ठहर्याउँदै प्रक्रिया अगाडि बढाएको छ। अब दर्शक महानुभावहरू, हर्क साम्पाङ पनि जेल जान सक्ने आकलन गरिएको छ। दर्शकबिन यता भने ऊर्जा मन्त्री दीपक खड्काले मैले मन्त्रालय सम्हाले यता जलविद्युत क्षेत्रमा धेरै काम भएको भन्दै निकै अभिव्यक्ति दिएका छन्। पछिल्लो समय देशमा लोडसेडिङ भएको भनेर जनताहरू आक्रोशित बनिरहेका बेला ऊर्जा मन्त्री दीपक खड्काले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले अझ कुलमान घिसिङलाई पनि हटाउनु ठूलो उपलब्धि मानेको हो भनेर कटाक्ष पनि सुरु भएको छ। ऊर्जा मन्त्री दीपक खड्काले नेपालको जलविद्युत क्षेत्रमा निजी क्षेत्रको सहभागिता बढाउन पहल गरिरहेको बताउँदै ऊर्जा मन्त्रालयमा बिहिबार गैर आवासीय नेपाली संघ एनआरएनको एउटा समूह अध्यक्ष महेश कुमार श्रेष्ठ, उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, सांसदहरू देवी भट्टचन र जीत शेरचनको संयुक्त भेटमा मन्त्री खड्काले यस्तो बताएका हुन्। उनले आफूले ऊर्जा मन्त्रालयको नेतृत्व सम्हाले यता जलविद्युत क्षेत्रमा उल्लेखनीय काम गरेको समेत टिप्पणी गरेका छन्। दर्शकबिन यता शेरबहादुर देउवालाई बारम्बार सत्ता छोड्छु भनिरहेका केपी शर्मा ओली गठबन्धनप्रति दृढ हो कि अविश्वास भन्ने कन्फ्युज भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन गरेको 10 महिनापछि पनि देउवालाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। शेरबहादुर देउवालाई केपी शर्मा ओलीले देउवालाई सत्ता हस्तान्तरण गर्ने विषयमा बारम्बार अभिव्यक्ति दिँदा काङ्ग्रेसभित्रै शङ्का उत्पन्न भएको छ। गभर्नर नियुक्ति र प्रहरी बढुवामा ओली र देउवाबीच स्वार्थ बाँझिँदा विवाद समेत देखिएको हो।
गत असार 31 गते प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठन भएको 10 महिना पुरा हुँदा समेत पूर्व शर्त बमोजिम निरन्तरता पाउने विश्वास देखाएका छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले ओली प्रधानमन्त्री भएको दिनदेखि नै गठबन्धन सरकारको आयु धेरै नभएको बारम्बार मनोवैज्ञानिक दबाब दिँदै आएको छ। तर प्रतिपक्षीय दलका नेताहरूले मनोबामोजिम सरकार ढल्ने गरी कुनै गतिविधि गरेको देखिँदैन। यद्यपि केपी शर्मा ओलीले सरकार गठन भए यता हरेक जसो भाषणमा यही कुरा दोहोऱ्याइरहेका छन्, यो सरकार ढल्दैन, म पूर्व सहमति अनुसार नै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भनेका छन्। हिजो पनि दर्शक महानुभावहरू प्रधानमन्त्री पद शेरबहादुर देउवालाई छाड्छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक नेता रवि लामिछाने विरुद्ध फेक जाहेरीको तेस्रो केस परेको खुलासा भएको छ। प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था देखिएको हो। जाहेरीकर्ता पूजाले प्रतिशोध साध्न हामी सोझा जनता प्रयोग नगरियोस् भन्दै बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको अनुसन्धानलाई लिएर सन्देह बढ्दै गएको छ। आफ्नो सादा उजुरीलाई प्रहरीले रवि लामिछाने विरुद्ध दुरुपयोग गरेको भन्दै तेस्रो बचतकर्ता सार्वजनिक भएका छन्। जाहेरीकर्ताको पहिलो नम्बरमै नाम लिएकी तथा रहेकी रूपन्देही तिलोत्तमाकी पूजा नेउपानेले आफ्नो रवि विरुद्ध जाहेरी नदिएको बताएकी छन्। आफूलाई अहिलेसम्म यो विषयमा प्रहरी प्रशासनले कहिले बोलावट र सोधखोज समेत नगरेको उनको भनाइ छ। यसअघि दुईजना बचतकर्ताले पनि यस्तै गुनासो सार्वजनिक रूपमा गरेका थिए, जसले गर्दा यति बेला प्रहरीमाथि दबाब परेको छ। पूजाले पनि बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा केही रकम बचत गरेकी थिइन्। सो रकम फिर्ता नआएपछि आफूले निवेदन दिएको उनले फेसबुकमा लेखेकी छिन्।